यातायात व्यवस्था विभागले इन्धनको मूल्य बढेसँगै लामो दूरीको सार्वजनिक गाडीको भाडा बढाएको छ। पेट्रोल लिटरको 8, डिजल र मट्टीतेल लिटरको 12 रुपैयाँ बढेपछि गाडी भाडा 2.5% बढाएको हो। पहाडी बाटोमा सञ्चालन हुने मालवाहक गाडीको भाडा 3.3% र तराईमा चल्ने मालवाहक गाडीको भाडा 3.7% बढाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा एमाले मात्र वामपन्थी पार्टी भएको दावी गर्नुभएको छ। विराटनगर विमानस्थलमा शुक्रबार उहाँले स्थानीय पालिकाको चुनावमा सिट संख्या केही कम आएर दोस्रो भए पनि लोकप्रिय मतका हिसाबले पार्टी पहिलो भएको जनाउनुभयो। अध्यक्ष ओलीले आगामी संसदीय चुनावमा अन्य कुनै वामपन्थी पार्टीसँग गठबन्धन नहुने जनाउनुभयो। प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले बलात्कार तथा यौन हिंसाजन्य जघन्य अपराधका घटनामा उजुरी दिन राखिएको हदम्याद सम्बन्धी व्यवस्था तत्काल हटाउन सरकारसँग माग गरेका छन्। एमाले प्रतिनिधि सभा सांसद निरुदेवी पाल, सत्तारूढ नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य प्रकाश पन्थ र सत्तारूढ नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभाका सांसद सुरेश कुमार आले मगरले बलात्कार तथा यौन हिंसाजन्य जघन्य अपराधका घटनामा उजुरी दिन राखिएको हदम्याद सम्बन्धी कानुनी व्यवस्था तत्काल हटाउन सरकारसँग माग गरेका हुन्। बञ्चरे डाँडामा काठमाडौँको फोहोर फाल्दा प्रभावित हुने जग्गा यकिन गरी अधिग्रहण सुरु गर्न सहरी विकास मन्त्रालय र सङ्घर्ष समितिबीच सहमति भएको छ। प्रभावित क्षेत्र निर्धारण गर्न विज्ञ टोली, जनप्रतिनिधि र स्थानीय बासिन्दाको संलग्नतामा वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने र त्यसको प्रतिवेदन आइसकेपछि अधिग्रहण सुरु गर्ने सहमति भएको छ। जग्गा अधिग्रहणका लागि मुआब्जा वितरण गर्न तत्कालै 5 अर्ब रुपैयाँ छुट्याइने भएको छ। सरकारले 12 देखि 17 वर्ष उमेर समूहलाई जेठ 27 अर्थात् शुक्रबारदेखि कोरोना विरुद्धको बुस्टर डोज दिन सुरु गरेको छ। दोस्रो मात्रा लगाएको 3 महिना पुरा भएकाहरूले बुस्टर डोज लगाउन सक्नेछन्। यसैबीच 5 देखि 11 वर्षसम्मका बालबालिकालाई असार 9 गतेदेखि फाइजर खोप दिने तयारी भएको छ। देशभरका विद्यालयहरूमा खोप केन्द्र तोकेर खोप दिन लागि हो। नेपाली नर्सलाई रोजगारी दिने विषयमा नेपाल र बेलायतबीच श्रम समझदारी पत्रमा हस्ताक्षर हुने भएको छ। अन्तिम मस्यौदा तयार गरेकाले आगामी हप्ता हस्ताक्षर गर्न लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। बेलायतमा रोजगारीका लागि प्रारम्भमा 2000 नर्स पठाउने तयारी भएको मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्ष 2078-79 को 10 महिनाको अवधिमा नेपालको कुल वैदेशिक व्यापार घाटा अघिल्लो वर्षको सोही अवधिको तुलनामा 30.5%ले बढेको छ। व्यापार तथा निकासी प्रबन्धन केन्द्रका अनुसार चालु आर्थिक वर्षको वैशाखसम्मको अवधिमा नेपालको कुल वैदेशिक व्यापार 17 खर्ब 78 अर्ब रुपैयाँ पुगेको छ। कुल व्यापारमा निकासी तथा पैठारीको योगदान क्रमशः 9.7 र 90.3% छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका एक वरिष्ठ सल्लाहकारले युद्धको अग्रमोर्चामा दैनिक 100 देखि 200 को बीचमा सैनिकले ज्यान गुमाइरहेको खुलासा गरेका छन्। पूर्वी डोनबास क्षेत्रमा रुसी फौजको सामना गर्नका निम्ति सयौं पश्चिमा युद्ध प्रणाली युक्रेनलाई आवश्यक रहेको मिखाइलो पोदोलियाकले जनाएका छन्।